तपाईँ राजनीतिक व्यक्तित्व अहिले माननीय हुनुहुन्छ।
हजुर।
राजनीतिको अलावा हामीले देखेको चाहिँ तपाईँ खेलकुदप्रति एकदमै धेरै निकट भएर खेलकुदलाई माया गर्ने र खेलकुदमा राम्रो लगानी गर्ने एकजना सांसदको रूपमा धेरैले चिन्छन् र खास गरेर खेलकुदमा लाग्ने व्यक्तिहरूले त्यो उहाँहरूले मूल्याङ्कन गर्नु पनि भएको होला। र खेलकुद मध्येमा पनि अलि बढी निकट तपाईँ भलिबलसँग, भूतपूर्व खेलाडी पनि हुनुहुन्छ अरे, अथवा एक समयमा भलिबल राम्रो खेलेर आउनुभएको अरे भन्ने कुरो पनि थियो।
हजुर। हजुर हजुर।
अलिकति प्रसङ्ग जोडौँ न, भलिबलको यात्रा त्यति बेला कसरी भएको थियो?
अब यो मान्छेको चाहिँ क्षमता र रुचि चाहिँ जन्मजात नै हुने गर्छ र मलाई अब राजनीति भन्दा पनि मलाई रुचि चाहिँ खेलकुदकै हो। अब राजनीति चाहिँ एउटा जिम्मेवारी बोधले लाग्यो। त्यति बेला पञ्चायत चाहिँ एकदमै खतम छ, यो देश पछि पर्नु, जनताले दुःख पाउनु, पञ्चायत खतम छ, पञ्चायतको कारण हो भनेर त्यसलाई हटाउनुको लागि हामी लाग्नुपर्छ भन्ने चेतना भरिदिएको कारणले म त्यता लागेँ। त्यसपछि डोरिँदै डोरिँदै यो ठाउँसम्म आइपुग्यो। तर मलाई एकदमै मेरो रुचिको विषय चाहिँ खेलकुद नै हो। त्यसो भएको हुनाले म इन्डिभिजुअली पनि विभिन्न समय सन्दर्भमा विभिन्न खेलकुदमा सहभागी म हुँदै आएँ। मैले अब अहिले चाहिँ म ब्याडमिन्टन खेल्छु, टेबल टेनिस पनि 15 वर्ष खेलेँ। केही समय चाहिँ मार्सल आर्टको ट्रेनिङ पनि मैले चाहिँ रङ्गशालामा म गरेँ। त्यसपछि अब केटाकेटीमा खेल्ने गेमहरू पनि यहाँ स्कुलमा पढ्दा पनि खेल्ने। त्यसपछि भलिबल, फुटबल पनि म खेलेँ। र भलिबलमा चाहिँ म खास गरी अब यो जिल्लाको चाहिँ म राम्रै खेलाडी हो। तर त्यति बेला यति धेरै प्रतियोगिताहरू आयोजना नभएको हुनाले त्यत्रो धेरै चिनिने र खेल्ने अवसर त पाइएन। र अब काठमाडौँ गएपछि पनि खेलिन्थ्यो होला, तर त्यति बेला चाहिँ अब हाम्रो सङ्गठन अब चाहिँ विद्यार्थी सङ्गठन अनिराजले चाहिँ अब त्यो खेलेर हिँड्ने कुरालाई त्यति राम्रो मान्दैन थियो। त्यसो हुँदाखेरि काठमाडौँमा चाहिँ त्यत्रो धेरै खेलेर हिँड्न पाइएन। तर भलिबल चाहिँ मैले अब निकै खेलेर पनि म हिँडेँ। पछि चाहिँ अब कस्तो भयो भने त्यो काठमाडौँमा गइसकेपछि आयोजकको रूपमा अथवा क्याम्पसबाट खेल्ने चाहिँ त्यो खास गरी मदन आश्रितको चाहिँ त्यो दुर्घटनामा अब त्यो हत्या पनि भन्ने छ, दुर्घटना पनि भन्ने, त्यसपछि उहाँको स्मृतिमा गेम गर्दा चाहिँ क्याम्पसको, हाम्रो क्याम्पस ठुलो क्याम्पस, त्यहाँ चाहिँ अब ठुला ठुला खेलाडीहरू त्यहाँ अध्ययन गर्ने, देशकै क्याप्टेनदेखि लिएर राष्ट्रिय खेलाडीहरू अध्ययन गर्ने भएपछि उहाँहरूको सङ्गतले मैले भलिबलको बारेमा राम्रोसँग त्यसको नियम कानुनहरू बुझिसकेपछि मैले जिल्लामा आएर खेलकुदको चाहिँ अब जिल्लामा भलिबल खेल्न छोडिसकेको थियो। अब हामी आफू खेलाडी हुँदा पनि खेल्न पाइएन भन्ने एउटा पीडा पनि थियो। त्यसो हुँदाखेरि अनि जिल्लामा खेलको विकास गर्नुपर्छ भनेर यो गाउँमा लगातार रूपमा पहिला चाहिँ अब टोल स्तरीय हुँदै चाहिँ गाविस स्तरीय गेम लामो समय गरेर सबै खेलको नियमहरू चाहिँ सिकाउने, त्यसपछि खेलाडी उत्पादन गर्नको लागि चाहिँ केन्द्रबाट एकदम सिनियर प्रशिक्षक ल्याएर भोजपुरमा चाहिँ अब तालिम दिलाउने, रेफ्रीहरू चाहिँ अब उत्पादन गर्नको लागि आफ्नै पैसा लगाएर पनि भाइहरूलाई पठाएर रेफ्री बनाउने, कोच बनाउने, यो सबै काममा चाहिँ मैले अब यो भोजपुरमा चाहिँ मैले गरेको हो। र खास गरी भलिबलको मेरो नाता साइनो चाहिँ यसरी जोडिएको हो।
खेलकुदमा रुचि अनि संलग्नता प्रत्यक्ष रूपमा हुँदा हुँदै पनि तपाईँ जन्मिनु भएको यो झ्याउपोखरी बजारमा हामीले थाहा पाउँदा मितेरी युवा क्लबले जुन लामो सिरिज भलिबल यो क्षेत्रमा भोजपुरको उत्तरी बेल्टमा चर्चित भलिबलको प्रतियोगिता भन्ने लाग्छ मलाई जहाँसम्म म हामी त्यति बेला केटाकेटी नै थियौँ, आएर घोक्रो सुकुन्जेल हुटिङ लगाउँथ्यौँ होइन।
हजुर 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 हजुर
त्यो चाहिँ अचानक अहिले ब्रेक लाग्यो, त्यो हुन छाड्यो र त्यो हुन नसक्नुको पछाडि चाहिँ तपाईँहरू खास गरेर त्यो बेलामा सुरेन्द्र कुमार उदास, तपाईँ त्यो बेलामा एउटै राजनीतिक आस्था, एउटै राजनीतिक पार्टी भएको हुनाले पनि कुरो मिलिरहेको थियो, भइरहन्थ्यो।
हजुर। हजुर हजुर
हुन त तपाईँहरू एउटै पार्टीमा हुँदै गर्दा नै त्यो खेलमा त ब्रेक लागेको थियो प्रतियोगितामा, र अहिले त्यसलाई फेरि सुरु गर्नुपर्छ है भन्ने एक खालको चाहिँ माहौल जनताले चाहिँ त्यो अपेक्षा, खास गरेर भलिबललाई माया गर्ने मान्छेहरूले त्यो गरिरहँदा पनि अब चाहिँ अलिकति सम्भव छैन।
रोक्यो, हजुर हजुर हजुर।
सम्भव नहुनुको पछाडि चाहिँ तपाईँहरूको राजनीति आस्था फरक फरक, अब यो धेरै कुराहरूले गर्दा हो भन्छन्। त्यो चाहिँ किन सुचारू हुन सकेन झ्याउपोखरी बजारमा?
त्यो रोकिँदा त यहाँले भने जस्तै हामीसँग त्यस्तो राजनीतिक विभाजन पनि भएको थिएन। रोकिनु पर्ने एउटा कारण चाहिँ कस्तो हुँदै गएको थियो भने हामीले सुरुमा गेम गर्दा चाहिँ लामो समयसम्म अन्यत्र कसैले पनि प्रतियोगिताहरू आयोजना चाहिँ गर्दैनथे। अनि हामीले जहिले चाह्यो त्यति बेला भलिबलको आयोजना गर्न सक्थ्यौँ र टिमहरू पनि आउने अवस्था थियो। पछि चाहिँ के भयो भने अब धेरै बाक्लै जिल्लाका विभिन्न ठाउँमा बाक्लै कार्यक्रम भइसकेपछि अनि समय जुध्न थाल्यो। समय जुध्न थालिसकेपछि खेलाडीहरूको टिमहरू पनि अनि उता जाने यता जाने गर्दाखेरि टिमको सहभागिता पनि अलिकति कम हुन थाल्यो। त्यसपछि अर्को चाहिँ के भयो भने टिम कम हुनुको लागि चाहिँ लामो समय खेल आयोजना भएपछि चाहिँ हरेकले हरेक टिमका खेलाडीहरू चिन्न थालिसकेपछि कमजोर टिमले चाहिँ के सोच्न थाल्यो भने त्यो फलाना बलियो टिम आउँछ, त्यहाँ जानु भनेको चाहिँ दुःख पाउनु मात्रै हो, खर्च बढाउनु मात्रै हो भनेर चाहिँ त्यो कमजोर टिम पनि आउन छोडे। अनि हाम्रोमा चाहिँ अब पहिला 15, 16, 20वटा टिम भोजपुरबाट समेत आउँथे, कहिलेकाहीँ दक्षिणको टिम पनि कुनै कुनै आउँथे, उत्तर अब यो वरिपरिको त आइहाल्थ्यो। पछि चाहिँ अब 6वटा 7वटा टिम मात्रै हुने, अनि यहीँकै तन्काएर यहीँकै 3टा 4वटा टिमहरू दर्ता गरेर आयोजना गर्नुपर्ने खालको एउटा समस्या चाहिँ भयो। अनि टिमै आउन नसक्ने खालको स्थिति भइसकेपछि त्यो हामीलाई गेमलाई निरन्तरता दिनु त अप्ठ्यारै थियो। अब अन्तिममाको प्रसङ्ग चाहिँ के हो भने अलिअलि गेममा सानोतिनो विवाद पनि भयो। त्यो विवादको कारणले पनि अब चाहिँ अब 1-2 वर्ष चाहिँ हेरौँ न त, अब अरूले पनि गेम अब यहीँ टारी गाउँमा हुने, त्यहीँ अब वरिपरि हुने, नेपाली डाँडातिर हुने, अब हेरौँ न त 1-2-4 दिन चाहिँ 2-4 वर्ष चाहिँ भन्ने खालको हिसाबले हामीले चाहिँ त्यहाँ रोकिदियौँ। अब पछि चाहिँ के भने अब कन्टिन्यू नगरिसकेपछि त्यो गर्ने निरन्तरता दिने खालको उत्तराधिकारी पनि अलिकति भएन। अनि एउटा चाहिँ के भयो भने अहिले यहाँ भइरहेको भन्दा ठुला ठुला चाहिँ गेमहरू पनि भोजपुरमा आयोजना हुन थाल्यो। अब यसलाई कसरी चाहिँ अब मिलाउने भनेर अब चाहिँ हाम्रो सोचाइ चाहिँ छ। योभन्दा अघिल्लो साल हामीले गेम करिब करिब घोषणा गर्ने भनेको यही ठाउँमा चाहिँ यहाँ तल राई गाउँ भन्छ, त्यो राई गाउँमा चाहिँ ठ्याक्कै हामीले सल्लाह गर्दा गर्दै चाहिँ आयोजनाको उनीहरूले नोटिस गरिहाले। नोटिस गरेपछि हामीले सार्नको लागि अनुरोध गर्दा पनि उनीहरूले मानेन। त्यसपछि त्यो साललाई अब रोकियो। त्यो बेला नभए त्यस बेला सुरु छ प्रसङ्ग आएको थियो र हामीले अगाडि पनि बढाएका चाहिँ कुराकानी अगाडि बढाएर यहाँको भाइहरूलाई जिम्मा पनि हामीले लगाइसकेका थियौँ।
गर्नुपर्छ है भन्ने, फेरि पनि गरौँ भन्ने प्रसङ्ग चाहिँ आएको थियो बिचमा।
त्यो छलफल हुँदाहुँदै उनीहरूले सूचना जारी गरिहाले। उनीहरूको चाहिँ सानो गेम थियो, तैपनि उनीहरूले सार्दाखेरि चाहिँ अब हामीले तिहारको लगत्तै गर्ने भनेको थियौँ त्यो बेला। उनीहरूले अब सार्दाखेरि अब मङ्सिर लाग्छ, गेम गर्नु सक्दैनौँ उनीहरूले भनेपछि त्यो बेला हामीले रोक्यौँ। अब हामीसँग अलिकति फन्ड पनि छ। त्यति बेला हामीसँग 2 लाख पैसा हामीसँग त्यो अक्षय कोष पनि छ। अक्षय कोषमा अझ भन्ने भने हामीले त्यति बेला चाहिँ 10 लाख जति अक्षय कोष चाहिँ बनाउनु पर्छ, त्यसको ब्याजबाट केही पैसा आउँछ, अरू अलिअलि तानतुन गर्दा हुन्छ भन्ने खालको हाम्रो सोचाइले फन्ड पनि हामीले कलेक्सन अक्षय कोषको लागि कलेक्सन गर्न थालेका पनि थियौँ। अब त्यति बेला हामी कोही पनि पदमा थिएनौँ, हाम्रो मेयर साहब म कोही पनि पदमा थिएनौँ। त्यति बेला त हामीले हारगुहार गरेर हामीले चाहिँ कार्यक्रम गर्न सकेका थियौँ भने अहिले त अब हामी पदमा पनि छौँ, बोली बिक्छ। अब मेयर साहबले आफैले विनियोजन गर्न सक्ने अवस्था पनि छ, गर्न हामी सक्छौँ पनि अहिले सजिलै। अब हामी अलिकति हामीलाई अहिले परेको कुरा चाहिँ योभन्दा ठुलो ठुलो गेमहरू आयोजना गर्न सुरु हुन थाल्यो। अब अर्को तरिकाले कसरी हामीले चाहिँ एउटा आकर्षकता पैदा गर्ने, कसरी योगदान गर्ने भन्ने हामीलाई एउटा समस्या चाहिँ भइरहेको छ। अब यो अहिलेको ठुलो गेम चाहिँ त्यति जिल्लाको खेलाडी उत्पादन गर्ने हिसाबले चाहिँ त्यो भएको छैन। अब जिल्लाको खेलाडीहरूलाई कसरी प्रोत्साहन उत्पादन गर्ने पाटोबाट हामी केही सरसल्लाह गरेर हामी गेम चाहिँ अब गर्न सुरु फेरि गर्न सक्छौँ होला।
तपाईँले भन्नुभयो जस्तै अब धेरैतिर गेम जुत्न थाल्यो, गेम हुन थाल्यो। जस्तै अब राज्यको पुनर्संरचना पश्चात गाउँ गाउँमा स्थानीय सरकार र प्रदेश सरकार भए जस्तै केन्द्रको अलिकति अस्तित्वभन्दा पनि आवश्यकता अहिले त्यति धेरै केन्द्र धाउने चलन छैन नि त। त्यो भने जस्तै होला यो प्रतियोगिता अन्त्य हुनु अथवा यसले विश्राम लिनुको लागि लिनुको कारण पनि होइन। तर मैले चाहिँ कुन अर्थमा भनेको भने त्यो एउटा त्यसको ऐतिहासिकता छ नि त होइन। त्यो इतिहासमा जुन बेला उत्तरी क्षेत्रमा गेमै हुन्थेन त्यो बेलामा गेम हुन्थ्यो, त्यो हुनाले मात्रै त्यो प्रसङ्ग मैले कोट्याएको हो।
हजुर हजुर हो
र अर्को कुरा चाहिँ खेलाडी उत्पादन अथवा स्थानीय रूपमा नै खेलाडी अहिले त अब ठुल्ठुलो प्रतियोगिता चाहिँ हेर्दाखेरि ठुल्ठुलो भिडन्त हुने, तर बाहिरबाट खेलाडी किनेर ल्याउनै पर्ने, एउटा ल्याएपछि अर्को ल्याउनै पर्ने त्यो प्रतिस्पर्धा पनि छ होला।
हो हो
त्यसमा खेलाडीको व्यावसायिक हिसाबले खेलाडीलाई फाइदा छ, खेलाडी व्यावसायिक बन्नुपर्छ भन्ने कोणबाट हेर्दा त्यो खेलाडीलाई फाइदा होला व्यावसायिक खेल्नेलाई।
हजुर हजुर।
तर स्थानीय खेलाडी उत्पादनमा चाहिँ त्यसले अलिकति असर गर्यो कि भन्ने कुरा पनि छ। यसमा चाहिँ तपाईँहरू एक जमानामा खेलेरै आउनुभएको, अहिले पनि खेल क्षेत्रमा उत्तिकै रुचि र रुचिभन्दा पनि अझ बढी चासो भएको हुनाले चाहिँ के गर्दा चाहिँ बेस्ट हुन्थ्यो होला? तपाईँहरूको योजना चाहिँ के छ त अब स्थानीय स्तरबाट खेलाडी उत्पादन गर्ने कुरामा चाहिँ?
त्यो अहिलेको जस्तो बाहिरबाट खेलाडीहरू चाहिँ लिएर प्रतियोगितामा सहभागी हुँदा चाहिँ जिल्लाको खेलाडी चाहिँ को चाहिँ विकास हुँदैन, त्यो बिल्कुल सही हो। त्यसले हाम्रो जिल्लाको खेलाडी विकासमा चाहिँ ठुलो अवरोध सिर्जना गरेको छ। अब त्यसको विकल्पमा सोच्नुपर्छ। त्यसको विकल्पमा अब एउटा अहिले अब साबिक गाविस स्तरको अथवा अहिलेको वडा स्तरको गेमहरू विभिन्न ठाउँमा छ। त्यसले पनि एक हदसम्म खेलाडी विकासमा सहयोग पुर्याएको छ। अब त्यो चाहिँ अलिक सानो खालको गेम भयो। त्योभन्दा अलिकति ठुलो खालको गेमको लागि चाहिँ हामीले अब यो नगरपालिका स्तरीय गेमहरू गर्दाखेरि फेरि अलिक धेरै टिम सहभागी हुँदैन भन्ने पनि एउटा चिन्ता। अब जिल्लामा धेरै कम नगरपालिका छ, सबैले भाग लिँदैन। तर अब जिल्लाको खेलाडीहरूले मात्रै भाग लिने खालको प्रतियोगिता पनि अलिकति राम्रो खालको आयोजना गर्नुपर्छ। अब त्यस्तै विकल्पमा हामी गएर खेलको निरन्तरता फेरि दिन्छौँ होला।
हामीले देखिरहँदाखेरि तपाईँ मुख्यमन्त्री छोटो समयमा मुख्यमन्त्रीको कार्यकाल रह्यो तपाईँको, त्यति छोटो समयमा पनि तपाईँले भोजपुरमा खेल मैदानमा गर्नुभएको लगानीको हिसाबले चाहिँ मैले यो तपाईँलाई फुर्काउनको निम्ति भनेको पनि होइन र तपाईँको पक्षमा बोल्न खोजेको पनि होइन, तर देखिएको कुरा चाहिँ तपाईँको राम्रो लगानी देखियो। खेल मैदानमा गर्नुभएको लगानी सायदै त्यति धेरै लगानी अरू कसैले पनि गर्न सकेन होला भन्ने लाग्छ मलाई होइन।
हजुर हजुर
खेल मैदानलाई मात्रै लगानी गरेर त भएन।
हजुर।
जस्तै तपाईँले कुनै कुनै प्रतियोगिताहरूको प्रमुख अतिथि भइरहँदा पनि त्यो भाषण गर्दै गर्दा भन्नुभएको कुराहरू अलिअलि म सम्झिन्छु। खेलाडीहरू राम्रो सम्भावना बोकेको खेलाडीहरूलाई चाहिँ विभागसम्म तान्नुपर्छ अथवा त्यो हामी त्यो ठाउँमा हुँदै गर्दा हाम्रो पनि बोली बिक्छ, त्यहाँसम्म लानुपर्छ, त्यो राम्रो सम्भावना बोकेको खेलाडीहरूले अवसर पाए भने के गर्छन् भन्ने कुराहरू तपाईँले बेला बेलामा भन्नुहुन्छ। त्यो कुरामा चाहिँ यो क्षेत्रको राम्रो सम्भावना बोकेको नवोदित खेलाडीहरूलाई त्यो ठाउँसम्म पुग्ने अथवा पुर्याउने कुरामा चाहिँ तपाईँ बोलीले मात्रै भन्नुभएको हो कि तपाईँको योगदान पनि छ अथवा कुनै खेलाडीलाई सेटल गर्ने कुरामा चाहिँ केही गर्नुभएको छ कि छैन?
त्यसमा अब एउटा चाहिँ कस्तो छ भने भलिबलको पुरुष खेलाडीको हकमा चाहिँ हाइटको कुरा अनिवार्य जस्तै छ। अलिकति यताको खेलाडीहरूको हाइट चाहिँ त्यो चाहिने जति अलिकति नपुग्ने खेलाडीहरू नै बढी, अब राम्रो खेल्ने तर अब त्यो हाइट हुँदाखेरि अब त्यो ब्लकदेखि लिएर अरू धेरै कुराहरूमा सजिलो हुन्छ भन्छ, अग्लो खेलाडी खोज्छ। हाम्रो खेलाडीहरूको चाहिँ अलिकति हाइट कम छ। महिला खेलाडीहरू त भर्खर भर्खरै सुरुवात भएको हुनाले मैले अलिअलि त्यसको कुराहरू चाहिँ मैले अब माथि गरेको पनि छु। महिला त्यो हाम्रो अब चर्चित अब चाहिँ कोच न्यु डायमन्डको कोच कुमार राई चाहिँ सङ्खुवासभाको पहिला हामी क्याम्पसमा अगाडि पछाडि भए पनि हामी एउटै राम्रो चिनजानको भएको हुनाले अस्ति पनि कुरा गर्दाखेरि अग्लो खेलाडी छ भने पठाइदिनुहोस्, म राम्रो चाहिएन, अग्लो हाइट छ भने म त्यो उसलाई बनाइहाल्छु, पढाउने व्यवस्था पनि यहीँ गर्छु भनेर उहाँले भन्नुभएको छ। अब यो हिउँदमा विभिन्न चाहिँ प्रतियोगितामा म जाँदाखेरि हेरेर मैले सम्पर्क गरेर पठाउनु पर्नेछ, एक दुईवटा सम्भावना मैले देखेको छु। अब पुरुषको हकमा चाहिँ मैले हाइटको कुरा गरेँ, मैले एउटा पाटोबाट चाहिँ अलिकति नेसनल टिममा भन्दा पनि पुलिसको अब यो हाम्रो क्षेत्रीय स्तरको टिममा पठाउन चाहिँ पुलिस चाहिँ भर्तीमा अलिकति मैले सहयोग गरेर केही भाइहरू पुलिसमा भर्ती भएर पुलिसमा चाहिँ लामो समय हाम्रो यो कोशी प्रदेशको चाहिँ अब यता सशस्त्रको पनि जनपदको पनि टिमबाट लामो समय चाहिँ खेल्ने एउटा अवसर चाहिँ भयो। त्यसमा मैले खेलाडीकै रूपमा त होइन, पहिला प्रहरी भर्तीमा को लागि चाहिँ अलिकति यी भाइहरू भलिबल पनि खेल्छ, तपाईँहरूलाई काम लाग्छ, अरू कुराहरूमा चाहिँ क्राइटेरिया पुग्छ, एक दुई नम्बर कम भयो भने तपाईँहरूले यसलाई लिनुपर्छ भनेर मैले चाहिँ त्यसमा चाहिँ अलिकति सहयोग चाहिँ गरेँ। र एकजना चाहिँ भाइ चाहिँ अब त्यो माथि महेन्द्र पुलिस क्लबमा पनि खेल्न थालेको थियो, केही गुरुहरूलाई त्यसको खेल हेरिदिनुहोस् भनेर त्यो मैले त्यो राम्रो खेल्छ तपाईँहरूकै पुलिसमा छ हेरिदिनुहोस् भन्दाखेरि अब त्यो मैले भनेको कारणले हो कसरी हो त्यो चाहिँ माथि जोइन भएको थियो। पुलिसको महेन्द्र पुलिस क्लबबाट खेलेको राम्रो खेल्दाखेरि त्यो नेसनल टिममा पनि पर्थ्यो, विभागमा त ऊ परिसकेको थियो। यस्तो तरिकाले चाहिँ अब थोरै थोरै चाहिँ मैले सहयोग चाहिँ गरेको छु।
खेल क्षेत्रमा मात्रै होइन, राजनीति अब त्यो हरेक पेसामा पहिलाको दुःख र अहिलेको दुःख चाहिँ फरक नै छ। पहिला पहिला अहिले त साँच्ची भन्यो भने फिजिकल्ली पनि त्यो ब्रोइलर कुखुरा जस्तो होइन, र सेवा सुविधा पनि धेरै चाहिने।
हजुर
पहिला तपाईँहरूको पालामा तपाईँहरूले खेल्दा जुन दुःख गर्नुभयो अहिले त्यो दुःख गर्न छाडे र त्यो एक खालको फेसिलिटी पनि खोज्छन् त्यो हिसाबले।
हजुर हजुर
र अहिले त हुँदा हुँदा केसम्म कुरो आयो भने खेलाडीले खेलेर नै बाँच्ने दिन रहेन, बल हुन्जेल उसले खेल्छ र त्यस पछाडि हातपाउ बसेपछि चाहिँ अब हेला हुन्छ, उसको जिन्दगी डामाडोल हुन्छ भन्ने हिसाबले धेरै खेलाडीहरू पलायन हुनुपर्ने, बाहिर जानुपर्ने होइन, ठुल्ठुलो युरोपियन कन्ट्रीहरू छिर्नुपर्ने त्यो बाध्यता भनौँ अथवा रहर भनौँ अथवा त्यो लहरमा लागेर भनौँ, त्यो चलन त्यो भइरहेको छ।
हजुर हजुर।
खेलाडीलाई व्यवस्थापन गर्ने हिसाबमा चाहिँ तपाईँहरूले त्यो नीति बनाउने कुरामा चाहिँ किन कन्जुसाइ गर्नुभएको?
अब पहिलाको भन्दा त अब केही न केही सुधारै छ। अब एउटा अलिकति त देशकै अवस्था आर्थिक रूपमा देश अब बलियो नभएकोले पनि अब धेरै सुविधाहरू त अब सेवा सुविधाहरू रोजगारीहरू दिन सकिएको छैन, त्यो एउटा पाटो भयो। अब कस्तो रहेछ भने देश कमजोर हुँदा चाहिँ यो पहिलोपटक इन्डियाले यो क्रिकेटको वर्ल्ड कप जितेको बेला उनीहरूलाई पुरस्कार दिनको लागि चाहिँ लता मङ्गेशकरको चाहिँ एकल साँझ गरेर पैसा जम्मा गरेर उनीहरूलाई पुरस्कार दिएको रहेछ। त्यो देश कमजोर हुँदा चाहिँ अब त्यस्तो। अब अहिले क्रिकेटको अब सबभन्दा धेरै लगानी गर्ने चाहिँ अब भारत छ अहिले, ऊ अलिकति आर्थिक रूपमा बलियो भएको हुनाले, आर्थिक रूपमा देश कमजोर भएकोले अब सुविधा रोजगार दिन सकिएन, त्यो एउटा पाटो भयो। तर देशकै अवस्था यस्तै हुँदा पनि योभन्दा अलिकति बढी गर्न सकिने चाहिँ हो। त्यसपछि अब अरू यता सरकारी तवरबाट दिने सुविधा रोजगारी बाहेक निजी सङ्घ संस्थाहरूसँग पनि जोड्न चाहिँ सकिन्थ्यो। त्यो कुरामा अब त्रुटि भएकै छ, त्यसमा अब म स्वीकार्नुपर्छ, मेरो लेभलबाट मैले पनि स्वीकारौँला। र यसमा अरू अब रोजगारी बाहेक अरूको कुरा पनि फेरि खेलकुदको फाइदा चाहिँ के छ भने व्यक्तिगत रूपमा पनि अब जस्तै अहिले कतिपय ब्याडमिन्टन अब जुन प्रोफेसनल प्रतियोगितामा भाग लिने बाहेकका अरू चाहिँ यसो एक्सर्साइजको लागि खेल्ने जुन छ त्यो चाहिँ राज्यको लगानीको हिसाबले हेर्दा पनि र निजी आफूले हेर्दा पनि त्यो चाहिँ एक हिसाबले भन्यो भने स्वास्थ्य उपचार जस्तो, त्यो चाहिँ अस्पतालमा लगानी गरे जस्तो पनि ठान्नुपर्ने भएको हुनाले राज्यले लगानी गर्न पनि कन्जुसाइ गर्नु भएन र खेलाडीले पनि त्यताबाट पनि अलिकति सन्तुष्ट।
स्वास्थ्यको लागि।
अब नेपालमा अब त्यही त हो, खानपान यस्तै छ, आरबिआर यस्तै छ, अब मान्छेले लामो समयसम्म चाहिँ अब नसुत्ने, त्यसपछि अब मिठाई खान खोज्ने, अब मादक पदार्थहरूको पनि सेवन गर्ने, यस्तो हुँदाखेरि अब यो चाहिँ खेलकुद नहुने हो भने, एक्सर्साइज नगर्ने भने त उहाँहरू त बिमारी पर्नुहुन्थ्यो, छिटै उहाँहरूले चाहिँ आफ्नो देह अन्त पनि गर्नु पर्थ्यो होला। त्यसो हुँदा त्यताका कुराहरू पनि छन्। र तपाईँले अघि भनेको सन्दर्भकोमा मैले थोरै फेरि फर्केर ल्याउँदा चाहिँ मैले खेल मैदानहरू चाहिँ वास्तवमा मैले यहाँ मात्रै होइन अन्यत्र पनि खेलकुदमा अलिकति लगानी गर्ने प्रयास गरेको थिएँ। र अब मैले यदि म मुख्यमन्त्री हुने अथवा मैले भनेको सरकारले मान्ने भने यो प्रदेशमा एउटा भलिबलको चाहिँ कभर हल चाहिँ सुविधा सम्पन्न कभर हल चाहिँ त्यति बेला मेरो होसमा जानकारीमा मैले सम्झनामा आएन।
घचघचाउने मान्छे पनि भएन।
म त्यति बेला ठ्याट्ट अब सबै कुरा सम्झिन सकिँदैन। यो नेपालमा नै भलिबलको कभर हल चाहिँ त्यो एउटा रङ्गशाला काठमाडौँमा छ, त्यो मल्टिपर्पोज त्यो भलिबलकै लागि छैन। र प्रदेशमा एउटा भलिबल, अब यो त इन्डोर गेम हो, इन्डोर गेमको लागि चाहिँ कभर हल चाहिँ म चाहिँ त्यसमा चाहिँ बनाइहाल्थेँ, म चाहिँ मुख्यमन्त्री हुने भए अथवा मैले भनेको मान्ने खालको सरकार भए त म खेलकुदमा चाहिँ अलिकति चासो राख्ने र आवश्यकता महसुस गर्ने भएकैले खेल मैदानहरूमा बढी पैसा लगानी गरेको हो। त्यसको चाहिँ अरू बहुआयामिक फाइदाहरू छन्।
अब खेलकुदको प्रसङ्ग जोडिरहँदा अब नीतिगत रूपमा मैले पनि भने, नीतिगत रूपमा पनि र अब तपाईँले पनि भनिसक्नुभयो यदि म ठाउँमा पुग्ने हो भने गर्थेँ भन्ने कुरोमा गर्नु पनि होला होइन, र गर्नुहोस् भन्ने हाम्रो शुभकामना पनि, किनकि खेल क्षेत्रलाई जोडेर राजेन्द्र कुमार राईलाई हेर्ने नजर छुट्टै भएको हुनाले मैले त्यो प्रसङ्ग जोडेँ। र अन्तिममा तपाईँ यति बेला यो गृह जिल्ला आफ्नो पालिका आउनुको एउटा मुख्य कारण मैले बुझेको अनौपचारिक रूपमा अघि कुराकानी हुँदै गर्दा पनि म खास गरेर जात्रालाई नै लक्षित गरेर आएको भन्दै हुनुहुन्थ्यो। मैले विभिन्न सामाजिक सञ्जालहरूमा पहिला पहिला भिडियोहरू पनि हेरेको थिएँ, लाखे नाच्नुहुन्छ कि नाच्नुहुन्छ त्यो नाच्नुहुन्न त्यो चाहिँ थाहा छैन, तर त्यो ढोल बजाउनेदेखि लिएर हरेक कुरामा त्यो एक्टिभिटिज चाहिँ तपाईँको अग्रपङ्क्तिमा मैले देखेँ होइन।
हजुर हजुर हजुर
र झ्याउपोखरीमा जन्मिनु भएको मान्छे झ्याउपोखरीको लाखेसँग तपाईँको निकटता कस्तो हो र लाखे यो नेवारी समुदायको लाखे यो संस्कार संस्कृतिलाई चाहिँ कसरी बुझ्नुभएको छ?
हजुर। अब यो पहिचानवादीको हकमा चाहिँ फेरि अब यो सबैको पहिचानको पक्षपाती हो म, होइन। अब कुन ठाउँमा कुन पहिचानलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा मात्रै हो। अब सबै भाषा संस्कृति चाहिँ बचाउनुपर्छ भन्ने मान्छे हो। अब भाषा अहिले प्रसङ्गवश अब हाम्रो प्रदेशमा कामकाजको भाषाको सन्दर्भमा छलफल चलिरहेको छ, विधेयक बन्दैछ। अब भाषा चाहिँ सम्पत्ति हो। भाषामा चाहिँ हाम्रा परापूर्वकालका ज्ञानहरू चाहिँ अब चाहिँ संरक्षित छन्। त्यो हाम्रो जीवनको लागि भविष्यको लागि पनि राम्रो छ भन्ने चाहिँ रूपमा म बुझ्छु। र सबैको संस्कृतिहरू यो सबै हाम्रो सम्पत्ति हो। त्यसो हुँदाखेरि पहिचानवादी भन्नुको मतलब चाहिँ यो कुरा यहाँ भएको हुनाले मैले किराँत पहिचानको पक्षमा बोलेँ भने मैले अर्को ठाउँमा नेवार पहिचानको पक्षमा, अर्को ठाउँमा चाहिँ तामसालिङ पहिचानको पक्षमा, अर्को ठाउँमा चाहिँ मगरात यो पक्षमा, अर्को कुनै ठाउँमा खस पहिचान हुनुपर्छ भन्ने भएको हुनाले म सबै पहिचानको पक्षपाती हो। त्यसकारण नेवार यो पनि एउटा नेवारहरूको चाहिँ एउटा संस्कृतिभित्र पर्ने चाड हो। तर यहाँ त उहाँहरूको मात्रै हुँदा पनि त्यसलाई हामी सबैले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर यहाँ त कस्तो भने अब यो चाहिँ एक हिसाबले साझा जस्तो रूपमा यो चाहिँ अब अगाडि बढ्दै आएको छ। अब यसको सुरुवात नै यहाँको कार्की र नेवार मिलेर यो त्यो जुन लाखेको मकुन्डो किनेर ल्याएको भन्छ, उहाँहरूले नै साझा रूपमा सुरुवात गरेको भन्छ। अहिलेको पहिचानको कुराहरू अब पछि आयो, पहिला त यो अब त्यस्तो धेरै यसको उसको भन्ने पनि थिएन, सबै मिलेर नै नेवारहरूको सङ्ख्या सानो, बजारमा छासमिसे बस्ती, त्यसो हुँदाखेरि सबै नै मिलेर यसलाई चाहिँ अब अगाडि बढाउने, सबैले माया गर्ने रूपमा यो चाहिँ स्थापित छ यहाँ। र हाम्रो अब यो गाउँको चाहिँ सबभन्दा धेरै मान्छे भेला हुने, सबभन्दा ठुलो पर्व नै यही लाखे जात्रा छ। त्यसो भएको हुनाले अब मैले चाहिँ एउटा यो सन्दर्भमा धेरै दाजुभाइसँग भेट हुन्छ भन्ने कारणले पनि र अब सानोदेखि नै यसमा चाहिँ हिँडियो, माया पनि छ, त्यस हिसाबले म भ्याएसम्म म यहाँ आउँछु। र अब नाच्ने बजाउने सन्दर्भमा चाहिँ म चाहिँ नाच्न चाहिँ मैले सिकिनँ, बजाउन चाहिँ म अब सानैदेखि अब राम्रो बजाउने भएको हुनाले अब त्यो कतिपय म अहिले आएर बजाउने पनि थिइनँ पनि होला। तर जस्तो अब हामीले त्यति बेला बजाएको चाहिँ हामीले खासमा ऊ बेलादेखि चाहिँ निरन्तरतामा बजाएको थियौँ, तर अहिले कतिपय कुराहरू चाहिँ अलिकति बिग्रेको हुनाले यसरी बजाउनु पर्छ, पहिलाको चाहिँ यो है तरिका भनेर यसो गाइड गर्नको लागि मैले बजाएको हो। बिचमा अब द्वन्द्वकाल अनि यसो चासो नहुँदाखेरि बिचमा अलिकति निरन्तरता राम्रोसँग नहुँदाखेरि नाच्ने तरिकाहरू पनि अलिकति बदलिएको, बजाउने तरिकाहरू पनि अलिकति बदलिएको पनि छ। त्यही कुरालाई फेरि पुरानैमा यो अब परापूर्वकालकै कुरा चाहिँ अब राम्रो हुन्छ भनेर त्यतातिर सिकाउनको लागि यसो बजाएको चाहिँ हो मैले। जनआन्दोलनको जनयुद्धमा त प्रष्टै अब त्यो पहिचानको कुराहरू थियो। जनआन्दोलन अथवा संविधान सभाको चुनावमा एउटा कुरा चाहिँ अब यो पहिचानको कुरा पनि को लागि पनि सङ्घीयतामा जानुपर्छ भन्ने कुरा उठेको थियो र त्यसको मर्म भनेको अब यो सबै भाषा धर्म संस्कृति सबैलाई चाहिँ अब सम्मान गर्ने, बचाउने, विकास गर्ने भन्ने कुरा नै हो। अब त्यो कुराले चाहिँ अब हेर्दा राम्रो मात्रै होइन, अब यसले चाहिँ एकदमै भविष्यमा समेत अब यो पृथ्वी वातावरणको संरक्षणदेखि मान्छेको स्वास्थ्य, मान्छेको विकास प्रगतिमा पनि यसले चाहिँ योगदान गर्न सक्छ। एउटै भाषा, एउटै धर्म संस्कृतिबाट त्यो सबै कुराहरू सम्भव छैन। अब यहाँ के भयो भने साझा भाषा हुनुभन्दा अगाडि नै मान्छेले विभिन्न ज्ञान आर्जन गरेका छन्। त्यो ज्ञान सबै लिखित रूपमा सङ्कलित छैन। जस्तै मुन्दुमकै कुरा गर्ने भने मुन्दुममा अब सबै ज्ञानहरू छ, त्यो मुन्दुमै सबै लिखित छैन। अरू कति उखान टुक्कामा छ, कति कथामा छ, कति बातचितमा छ। त्यो कुराहरू चाहिँ अब आफ्नो आफ्नो भाषामा छ। त्यसलाई लिखितमा भएको भए त्यसलाई चाहिँ यता उल्था गरेर पनि हुन्थ्यो होला, तर त्यो सबै अलिखित छ, मौखिक रूपमा छ। त्यो कुराहरू चाहिँ अब भाषाको अस्तित्व मेटियो भने चाहिँ त्यो चाहिँ त्योसँगै त्यो हराएर जान्छ। त्यस कारणले भाषा संस्कृतिहरू चाहिँ जोगाउनुपर्छ भन्ने कुरा चाहिँ त्यस अर्थमा पनि हो।
राजेन्द्र कुमार राई भिआइपी गाडीमा पनि हिँडेको देखिँदैन। गाउँ आएको बेलामा एउटा सामान्य जनता मर्दै गर्दा मलामी पनि कुदेको देखिन्छ। कतै गेमहरू अथवा कुनै कार्यक्रम भयो भने टक्क त्यो भुइँमा झारमै पनि टक्क बसेर जनताहरूसँग भलाकुसारी गरेकै देखिन्छ, सबैसँग त्यही ढङ्गले घुलमिल भएको देखिन्छ। होइन, यो चाहिँ राजेन्द्र कुमार राईको देखावटी हो अथवा यो चाहिँ चर्चाको लागि हो भन्ने पनि एक खालको एउटा कोणबाट भनिन्छ। सस्तो लोकप्रियताको निम्ति हो कि म सरल नै छु, जनतासँग म यही परिवेशबाट हुर्केको हो, यही ढङ्गले जिउन चाहन्छु भन्ने खालको मनदेखि हो तपाईँको?
अब यो खासमा मेरो अब मैले यसलाई योजनागत भन्दा पनि मेरो यो अज्ञानतावशै स्वाभाविक रूपमा मेरो यो व्यवहार हो। त्यो मैले देखावटी रूपमा नाटकीय रूपमा गरेको भए चाहिँ म त्यसमा प्रचार प्रसारमा पनि बढी जोड गर्थेँ होला। तर म अब कस्तो भने मेरो अब यो चाहिँ स्वभावै त्यस्तो छ कि म ठुलो मान्छेहरूसँग बढी घुलमेल हुने भन्दा पनि अब सानो मान्छेहरूसँग बढी घुलमेल भएर मैले चाहिँ मेरो हिँड्ने स्वभाव भएको हुनाले अनि एउटा मलाई सहरको गन्जागोल भन्दा पनि गाउँघरकै यो वातावरणहरू चाहिँ मलाई चाहिँ अलिकति चाहिँ सहज लाग्छ। त्यसो भएको हुनाले पनि बढी गाउँघरको कार्यक्रमहरूमा म व्यस्त हुन्छु र अलिकति म संवेदनशील भएको हुनाले यो बिमारीहरू परेको बेला अस्पतालमा गएन भने रिसाउनुहुन्छ कि अथवा यस्तो चाहिँ कार्यहरूमा चाहे दुःखको होस् चाहे चाहिँ खुसियालीको कार्य होस् त्यहाँ गएन भने अलिकति रिसाउनु होला कि अथवा जाँदा खुसी होलान् कि भन्ने कुराले पनि म बढी भ्याएसम्म जाने प्रयास गर्छु।
हामीले अनुरोध गरिरहँदाखेरि तपाईँले नकार्नु भएन, सहजै समय दिनुभयो, यसको लागि एकदमै आभारी पनि छु र भोलिको दिनमा पनि तपाईँको समय अनुकूल मिलेको खण्डमा यसरी नै हामी कुराकानी गर्ने नै छौँ। अमूल्य समय र संवादको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। अब खास गरी मञ्जुश्रीलाई चाहिँ अब यहाँले भने जस्तै खेलको हिसाबले चाहिँ एकदमै माया लाग्छ। अब म जहाँ भए पनि गेम हेर्न मन लाग्छ भ्याएको बेला। त्यो मेरो चाहना चाहिँ अब मञ्जुश्रीले चाहिँ पुरा गर्छ अधिकांश। त्यस हिसाबले पनि मञ्जुश्री एकदमै मनपर्छ मलाई। त्यसपछि अब मञ्जुश्री तपाईँ चाहिँ एक हिसाबले वास्तविक एउटा चाहिँ वाचडग जस्तो, यो पार्टी त्यो पार्टी नभनिकन जुनसुकै पार्टी व्यक्तिले अब गल्ती कमजोरी गर्छ भने पनि तपाईँले चाहिँ खबरदारी गर्नुहुन्छ। अब यहाँ कतिपय अब यो सञ्चार माध्यम सञ्चारकर्मी चाहिँ अब विचारसँग जोडिएर कसैको अनावश्यक आलोचना गर्ने, कसैलाई जोगाउने लुकाउने ढङ्गले लाग्छ। त्यो अब तपाईँ छैन, त्यस हिसाबले पनि तपाईँको एकदम पत्रकारिता नै भनौँ न यसलाई अब मनपर्छ। अब मलाई आभार प्रकट गर्नुभन्दा पनि अब यो क्षेत्रकै अत्यन्तै लोकप्रिय अब यो चाहिँ अब सञ्चार माध्यम अनलाइनबाट तपाईँले चाहिँ मलाई मेरा चाहिँ मनका कुराहरू भन्ने मौका दिनुभएकोमा मेरो झन् डबल आभार प्रकट गर्दछु। धन्यवाद।
हस् हस्, thank you.